आफूले टेन्सन धेरै लिएर पनि गाह्रो छ। यहाँ यस्तै छन् मान्छेहरू, बुझ्दैनन्।
बुझ्दै बुझ्दैन, कामै छैन।
पानी सानी पिउनु, यसो चिल रहनु, छोडिदिनु। उल्टै यहाँ मैले अलिकता के भनेको, मलाई यहाँ गालीको ओहिरो आएर मैले त म्युटै गरिदिएको छु।
होइन, 1-2 महिना यहाँ म नआउने हो भने अनि बल्ल थाहा पाउँछन् कि माइला दाइ के हो भन्ने कुरा टिकटकमा, अनि बल्ल यिनीहरूलाई थाहा हुन्छ कि जति पनि कमाएछन्, रोजीरोटी चलाएछन् सबैले होइन, यिनीहरूको अनि ढ्याङ्गो कसरी बच्छ थाहा हुन्छ। अनि बल्ल 2 महिना मात्रै म लाइभ नआम त, भिडियो जो नबनाम, मेरो भोइसै ननिकालम त यिनीहरू कसरी पत्ता साफ हुन्छ यिनीहरूको। ठुला कुरा गर्छन्, आफ्ना दममा आफ्ना कन्टेन्टमा गएकालाई
कोसँग छ guys boosting? Thank you को क्या
चोरेर हाम्रा चाहिँ नपरो भोइस कपी गरेर चाहिँ हिँड्ने मान्छेलाई हामीसित दादागिरी गर्ने होइन कि हामीलाई इज्जत दिनपर्छ। Thank you so much. यो thank you Naresh, thank you Coco, thank you.
कोसँग बुस्टिङ छ गाइस? ग्लोभ्स लगाम लगाम।
गलत मान्छेलाई कहिले पनि नचढाउनुहोस् क्या तपाईँहरूले। बोकालाई ब्रान्डेडलाई त्यस्तै चढाउनुहुन्छ, बागलुङ्गेलाई त्यस्तै चढाउनुहुन्छ, हेन्सीलाई त्यस्तै चढाउनुहुन्छ, भए जतिका मान्छेहरूलाई तपाईँहरूले चढाउनुहुन्छ। के के गर्न के खोजेको तपाईँहरूले? जो नेगेटिभ भाइब्रेसन लिएर हिँडेका छन् तिनीहरूलाई तपाईँहरूले चढाउनुहुन्छ। अरे राम्रो मान्छेलाई चढाउनुहोस् न यार, चढाउनु छ भने के भएको टिकटकमा सबै डिप्रेसनमा परेको तपाईँहरू, सबै डिप्रेसनको औषधि खानुहुन्छ तपाईँहरूले। हँ के हो? खालि गलत मान्छेलाई, खालि गलत भाइब्रेसन लिएर हिँड्ने मान्छेलाई, नेगेटिभ भाइब्रेसन फैलाउने मान्छेलाई मात्रै तपाईँहरूले साथ सपोर्ट गर्नुहुन्छ। राम्रो व्यक्तिहरूका त कुरै सुन्नु तपाईँहरूले।
Thank you RM Bhutan guys, gloves touch booster. एउटा ह्यान्ड हार्ट हाल्यो नि 5 2 10।
ल हुन्छ, ल ल हस् हस्, ल बाई बाई।
ल हस् दाइ, ल ल टेक केयर, ल दाइ, ल ल ल ल ल बाई।
त्यही भन्छु कि मैले कहिल्यै पनि आफूलाई, मैले पहिले तपाईँहरूलाई भने कि दुध दिने गाईलाई घाँस हाल्ने हो क्या, त्यसलाई पिट्ने होइन, त्यसलाई थर्काउने होइन। दुध दिने गाईलाई तपाईँले कोँडो दिनुहुन्छ, तपाईँले घाँस हाल्नुहुन्छ, त्यसलाई मसार मुसुर गराउनुहुन्छ, अनि बल्ल त्यसले राम्रो दुध दिन्छ कि। बालुङ्गेको लागि म चाहिँ नपर सुनको अन्डा दिने मुर्गा हुँ, बुझ्नुभयो? सुनको अन्डा दिने मुर्गा हुँ, म बिना त्यसको कुनै पनि उद्देश्य अद्वितीय छैन। त्यो त्यसलाई सम्झाउनुहोस् त्यो पटमूर्खलाई। त्यही भएर मसित ट्याँ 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 होइन के, मसित आँखा देखाउने होइन।
मन मेरा।
अन्डा भए पुग्छ। कस्तो पर्फेक्टली निकालेको मैले।
फुटायो। ल दुईवटा अन्डा फुटाल्देऊ है, दुईवटा अन्डा खान्छु।
त्यत्रो चाहिन्छ। अझ एउटा नुन थप्नुपर्छ किन?
पर्दैन, यतिमै हुन्छ।
दुईवटा अन्डा खाने मतलब ठुलो हुन्छ फेरि।
ओ ठुलो हुन देऊ, केही फरक पर्दैन, त्यति धेरै ठुलो हुन।
एकैचोटि चाहिँ बनाइदिने।
अँ एकैचोटि घुम्छ। वेट लस अनि जङ्क फुड। ए वेट लस कुरा नगर कान्छी, काममा हिँड्दा हिँड्दा जिम जान पनि भएको छैन। जिमको कार्ड उनी राखेको छु, बिहान यसो हेर्छु, साँझ यसो हेर्छु जिमको कार्डलाई, त्यहीँ सकेर बसिसकेर भनौँ। अनि एक्टिभ र डिएक्टिभेट गर्नु मिल्छ। अहिले चाहिँ मेरो अकाउन्ट त्यो नेपाल जानुभन्दा अगाडि चाहिँ अकाउन्ट डिएक्टिभेट गरेर गएको, अझ एक्टिभ गरेकै छैन, गएकै छैन। मोटाएर पेट झुन्डिसक्यो। किन होला कि यो करेन्ट यति धेरै मिठो हुने है? राति भोक लाग्छ किन यो खाएर? लाग्छ। जहाँ पनि गयो भने भोक लाग्दैन, मोबाइल हेरेर बस्यो भने त्यो मोबाइलमा चाइनाको अकाउन्ट छ नि त, अनि चाइनाको अकाउन्टमा खालि
भित्र त बच्चा त छैन नि।
के को भित्र बच्चा
यसको यस्तो हो।
छैन के, त्यो लेयर हो, त्यसको सेल हो, त्यसलाई प्रोटेक्सन गर्न परेन अन्डालाई।
छुनु न एकचोटि। गिटी गिटी छ, छुनु न एकचोटि।
अँ खाना कम गर्दा हुन्छ कि जिम जानु पर्दैन है।
खेल्छु ब्याडमिन्टन त खतरा आमा छोरी। भर्खरै खाएर बसेको फेरि खानु मन लाग्यो भगवान् है। मलाई फेरि त्यो खाएँ ल भने दिदीले हातले गम गम मुसेर करेन्ट खाएको देखेर खान मन लाग्यो। अनि त्यो आलुको झोलसित भात खाएको देखेर मलाई
मम्मी, नुन थप्न पर्दैन है।
पर्दैन बच्चा। दिदी कमलेश हजुरको साथी है? हजुर कमलेश मेरो साथी हो।
कसरी मिक्स गर्नु? मिक्स गर्नु
ल
भयो, पुग्यो। मिक्स गर्नुपर्छ किन?
पर्दैन भयो, मिक्स गर्नु पर्दैन।
अब अन्डामा अब के गर्ने?
तेल थोरै राख्ने अनि त्यसपछि अनि फ्राई प्यानमा यस्तो यो सर राख्दैछ आफै रोटी जस्तो यस्तो मुभ हुन्छ अनि एक लट पड्काइदिने सबै।
थोरै भनेपछि कति? यसको एक चम्चा होइन, मतलब तेल चाहिँ एक चम्चा, यति एक यसको एक चम्चा हाले पुग्छ।
अँ थोरै एक चम्चा यति थोरै, अँ थोरै पुग्छ, इनफ। मम्मी डाइटिङमा छु, कहाँ तेल लिएर खान्छु र? को को बस्नुहुन्छ र घरमा? को को हाम्रो घरमा? आमा र छोरी, एउटा काम गर्ने दिदी।